अपाङ्गताले समन्वय समितिको नियमित बैठक सञ्चालन भएको छ। र बाँकी अन्य कार्यक्रमहरूमा अल्पसङ्ख्यक जीविकोपार्जन कार्यक्रम भनेर छुट्याएको छ, एकल महिला जीविकोपार्जन, अनि गाउँपालिका स्तरीय बाल कल्याण सञ्जाल गठन र अभिमुखीकरण कार्यक्रम भनेको छ, अनि जनजाति जीविकोपार्जन कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान स्वास्थ्य शिविर कार्यक्रम र त्यसै गरेर विभिन्न दिवसीय प्रोग्रामहरू पनि छ। अनि युवा लक्षित कार्यक्रम भनेर छुट्याएको छ। अनि प्रदेशबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि सिबिआर कार्यक्रम भनेर 3 लाख बजेट छुट्याएको छ। अनि आमा बाबु विहीन 15 जनालाई नियमित हरेक वर्ष 24,000का दरले भनेर छात्रवृत्ति छुट्याएको छ। अनि बालविवाह अन्त्यको लागि 1,50,000 भनेर प्रदेशबाट नै यो कार्यक्रम आउने गरेको छ, नियमित रूपमा आइरहेको छ। अनि त्यस्तै गरेर गाउँपालिकातर्फ अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री सहयोग भनेर 1 लाख बजेट छुट्याएको छ। धन्यवाद।
केही प्रश्न छन् भने टिपेर राख्नु।